नमस्ते सबैजनालाई। आज म हजुरहरूलाई एउटा फलिङ वेज स्ट्राटेजी र EMA 10 र EMA 50 strategy मात्रै युज गरेर नेप्से 3200बाट घट्दै गर्दाखेरि त्यति धेरै राम्रो पर्फर्म गर्न नसकेको एउटा स्टकमा ब्याक टेस्टिङ गरेर देखाउन जाँदैछु। यो स्ट्राटेजीको नाम हो फलिङ वेज स्ट्राटेजी। यसमा हामीले एउटा इन्डिकेटर पनि युज गर्नेछौँ, EMA 10 र EMA 50। Falling wedge pattern भनेको चाहिँ यो बुलिस प्याटर्न हो। यो प्याटर्न माथितिर ब्रेकआउट हुन्छ भने चाहिँ मार्केट माथि नै जान सक्ने चान्सेस हुन्छ। ब्रेकआउटमा बाई गर्ने होइन, ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि मात्रै बाई गर्ने हो है। यो बुलिस प्याटर्न हो। यही फलिङ वेज स्ट्राटेजीमा EMA 10 र EMA 50 लगाएर म हजुरहरूलाई ब्याक टेस्टिङ गरेर देखाउन जाँदैछु है। एउटा स्टकमा हेरौँ, मार्केट 3200को हाईबाट हेरौँ, तर एउटा स्टक शिवममा हेरौँ। शिवममा हेरौँ, हामीसँग चार्ट जहाँबाट छ त्यहाँबाट सुरु गरौँ, तर 1H गरौँ है। स्विङ ट्रेडरहरूले 1H गर्ने। हामीसँग चार्ट कहाँबाट छ त? यहाँबाट छ है। यो एरियामा म एउटा प्याटर्न देखिरहेको छु। मार्केट 3200 हुँदै गर्दाखेरिको हाईबाट गर्दा गरौँ, तर हामीसँग चार्ट कहाँसम्म, चार्ट यहाँसम्म छ है। यो एरियामा हामीले प्याटर्न सबैभन्दा सुरुमा हामीले प्याटर्न आइडेन्टिफाई गरौँ, फलिङ वेज प्याटर्न बनाएको छ कि छैन। प्याटर्नलाई पनि ब्रेक गर्नु पर्यो। एउटा फलिङ वेज प्याटर्न देखिन्छ यो एरियामा। यो चाहिँ फलिङ वेज प्याटर्न हो है। यो प्याटर्नले हामीले फलिङ वेज प्याटर्न भन्छौँ। यसमा एउटा इन्डिकेटर लगाउँछौँ हामीले, एउटा EMA 9 लगाउँदा पनि हुन्छ, EMA 10 लगाउँदा पनि हुन्छ है। दुईवटा EMA लगाउने, एउटा EMA को सेटिङले हामीले यसलाई मैले 10 गरिदिएँ। यसको कलरलाई मैले ब्लू नै, यसको कलरलाई मैले यही नै राखेँ र EMA 50लाई मैले यसलाई मैले EMA 50 गरेँ है। EMA 50 गरेँ, EMA 50 को कलरलाई मैले व्हाइट गरिदिएँ। जब जब फलिङ वेज प्याटर्नलाई पनि ब्रेक गर्नु पर्यो र EMA 9ले EMA 50लाई तलदेखि माथि क्रस गर्नु पर्यो र दुईवटा क्यान्डल माथि बस्नु पर्यो है। यो एरियामा क्रस गर्यो र दुईवटा क्यान्डल, एउटा क्यान्डल माथि बस्यो, दुईवटा क्यान्डल माथि बस्यो। यो एरियामा बाई गर्दा पनि भयो अथवा हामीले रिटेस्टमा बाई गऱ्यौँ। यो एरियामा रिटेस्टमा बाई गऱ्यौँ। यो एरियामा हामीले सेल के को आधारमा गर्छौँ त EMA 50 brake down गरिसकेपछि यो एरियामा हामीले सेल गर्छौँ है। EMA 50 भन्दा तल क्यान्डल क्लोज गरिसकेपछि यो एरियामा सेल गर्छौँ। बाई चाहिँ हामीले EMA 9ले EMA 10, EMA 9ले EMA 50लाई तलदेखि माथि काटिसकेपछि दुईवटा क्यान्डल माथि सस्टेन भइसकेपछि हामी यो एरियामा इन्ट्री गर्छौँ। यो एरियामा हामीलाई कति पर्सेन्ट गेन दियो? हामी इन्ट्री गऱ्यौँ यो रिटेस्टमा, यो एरियामा एक्जिट गऱ्यौँ, यहाँ हामीलाई 3% गेन दियो है। यो एरियामा 3% गेन दियो। यहाँ लेखौँ पनि, पछि हामीलाई जोड्न सजिलो हुन्छ। 3% गेन दियो। यो एरियामा हामीलाई 3% गेन दियो। अब फेरि जाउँ त्यही प्याटर्न, EMAलाई मैले अहिले एकछिनमा इनेबल गर्छु है। अब त्यही प्याटर्न आइडेन्टिफाई गरौँ, फलिङ वेज प्याटर्न। यो एरियामा पनि देखिन्छ फलिङ वेज प्याटर्न। ब्रेक पनि हुनु पर्यो, EMAले बाई पनि दिनु पर्यो है हामीलाई। यो एरियामा फलिङ वेज प्याटर्न बनाएको छ। अब यो एरियामा EMA 10 र EMA 50ले ब्रेक गर्नु पर्यो। यसलाई मैले अलिकति जुम गरिदिन्छु है। हामीलाई दुईवटा क्यान्डल माथि बस्नु पर्यो। यो एरियामा बसेको छैन है। यो एरियामा चाहिँ ब्रेक पनि गरिसकेको छ, यो एरियामा चाहिँ दुईवटा माथि पनि बसेको छ। यही एरियामा हामीले बाई गऱ्यौँ। नजिकै हाम्रो स्टप लस चाहिँ कहाँ हुन्छ त? नजिकैको सपोर्ट बिलो क्लोज भयो भने चाहिँ स्टप लस हुन्छ। यो एरिया बिलो क्लोज भयो भने चाहिँ स्टप लस हुन्छ। हाम्रो यो एरियामा दुईवटा क्यान्डल माथि बसिसकेपछि यही एरियामा हामीले बाई गऱ्यौँ है। हाम्रो स्टप लस हिट भएको छ त? स्टप लस हिट भएको छैन है। यो एरिया बिलो नै क्लोज भयो भने चाहिँ स्टप लस हिट गर्नु पर्यो। यो एरिया बिलो क्लोज भएको छैन, स्विप मात्रै गरेछ, लिक्विडिटी यो एरियामा डाउन साइड लिक्विडिटी लिन्छ भने चाहिँ अझै पावरफुल हुन्छ। यो एसएमसीमा हामीले पछि सिक्छौँ। यो एरियामा हामीले यो एरियामा दुईवटा क्यान्डल माथि बसिसकेपछि यो एरियामा बाई गऱ्यौँ। यो एरियामा हामीले कति पर्सेन्ट प्रफिट दियो? यो एरियामा हामीले जबसम्म EMA 50 सेतो लाइनभन्दा तल क्यान्डल जाँदैन तबसम्म हामी सेल गर्दैनौँ। यो एरियामा बाई गऱ्यौँ, यो एरियामा सेल गर्छौँ है। हामीलाई कति पर्सेन्ट गेन दियो? यो एरियामा बाई गऱ्यौँ, यो एरियामा सेल गऱ्यौँ, 55%को गेन दियो। यहाँ यो एरियामा हामीले लेखौँ है, प्लस 55%, 55%को गेन दियो। अब यो एरियामा हेरौँ, लस पनि दिया होला कुनै कुनै बेला, त्यसलाई घटाइदिउँला। यो एरियामा हेरौँ है, यो एरियामा EMA 10, EMA 50, यो एरियामा बाई दियो, दुईवटा क्यान्डल माथि पनि बस्यो, बाई पनि दियो है। यो एरियामा हामीले बाई गऱ्यौँ, यो एरियामा चाहिँ हाम्रो स्टप लस हिट भएको छ है। EMA 50 यो एरियामा हामीले दुईवटा क्यान्डल माथि, एउटा दुईवटा क्यान्डल माथि बसिसकेपछि यो एरियामा बाई गऱ्यौँ, यो एरियामा सेल गऱ्यौँ, यो एरियामा हाम्रो स्टप लस हिट भयो। अब बाई गऱ्यौँ, दुईवटा क्यान्डल माथि बसेको यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, हाम्रो यो एरियामा 1%को लस भयो है। यो एरियामा हामीलाई 1%को लस भयो। अब फेरि त्यही स्ट्राटेजी इएमएलाई अफ गरिदिएँ मैले अहिले। यो एरियामा हाम्रो लस भयो है 1%। अब यो एरियामा त्यही स्ट्राटेजी लगाउँ, फलिङ वेज प्याटर्न है। यो एरियामा इएमएले कन्फर्मेसन बाईको लागि हामी इएमए युज गर्छौँ। EMA 9ले EMA 50लाई तलदेखि माथि काट्नु पर्यो र दुईवटा क्यान्डल माथि बस्नु पर्यो। दुईवटा क्यान्डल माथि बसेको छ यो एरियामा। दुईवटा क्यान्डल माथि बसिसकेपछि यही एरियामा हामी इन्ट्री गऱ्यौँ। सेल कहाँ गर्छौँ त? यहाँ EMA 50 below close गरिसकेपछि हामी सेल गर्छौँ। यो एरियामा हामीले कति पर्सेन्ट गेन दियो त? यो एरियामा हामीले दुईवटा क्यान्डल माथि बाई गरे बसिसकेपछि बाई गऱ्यौँ, यहाँ बाई गऱ्यौँ, सेल यहाँ गऱ्यौँ, हामीलाई 20%को गेन दियो। यो एरियामा कति पर्सेन्ट गेन दियो? 20%को गेन दियो। र फेरि त्यही हेरौँ, फेरि हामीले फलिङ वेज प्याटर्न हेरौँ। इएमएले बाई दिइसकेपछि बाई गर्ने है। इएमएले 10ले 50लाई तलदेखि माथि काट्नु पर्यो, दुईवटा क्यान्डल माथि बस्नु पर्यो। दुईवटा क्यान्डल माथि बसिसकेपछि यो एरियामा हामीले बाई गऱ्यौँ, यो एरियामा रिटेस्टमा बाई गऱ्यौँ, दुईवटा क्यान्डल माथि बस्यो, त्यसपछि रिटेस्टमा बाई गऱ्यौँ। यो EMA 50 below close गरिसकेपछि हामी सेल गऱ्यौँ, 9%को गेन दियो। यो एरियामा 9%को गेन दियो है। यो एरियामा 9%को गेन दियो। यो एरियामा देखिन्छ, यो एरियामा हामीलाई सायद लस भएको छ है। यो एरियामा लिक्विडिटी पनि ल्याएर रहेछ है, लिक्विडिटी ल्याएको छ, हामीलाई इएमएले बाई दियो कि दिएन त्यो फेरि इएमएले बाई पनि दियो, दुईवटा क्यान्डल माथि पनि बस्यो, दुईवटा क्यान्डल, एउटा क्यान्डल बसेको छ, अर्को क्यान्डल माथि बसेको छ है। यो एरियामा हामीले यो एरियामा बाई गऱ्यौँ, यो एरियामा हामीलाई त्यति धेरै प्रफिट दिएन। यो एरियामा हामी यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, यो एरियामा हामीलाई 1%को मात्रै प्रफिट दियो। यो डाउन ट्रेन्डमा है। प्लस 1%को प्रफिट दियो यो एरियामा। अब त्यही स्ट्राटेजी फेरि लगाऊ। यहाँबाट गर्दा पनि हुन्छ। यो एरियामा इएमएले बाई दिनु पर्यो, दुईवटा क्यान्डल माथि बस्नु पर्यो। यो एरियामा इएमएले पनि बाई दियो, दुईवटा क्यान्डल माथि गरिसकेपछि यो एरियामा रिटेस्टमा हामीले बाई गऱ्यौँ है। यो एरियामा हामीलाई कति पर्सेन्ट प्रफिट दियो त? यो एरियामा बाई गऱ्यौँ, यो एरियामा सेल गऱ्यौँ, 42% गेन दियो। यो एरियामा हामीलाई 42% गेन दियो। अब फेरि त्यही स्ट्राटेजी हेरौँ। यो एरियामा EMA 10, EMA 50 दुईटा क्यान्डल माथि बस्नु पर्यो है। दुईटा क्यान्डल माथि बसेको छ। यो रातो क्यान्डलमा हामीले रिटेस्टमा बाई गऱ्यौँ। यो एरियामा हामीलाई कति पर्सेन्ट गेन दियो? यो एरियामा हामीलाई 5% गेन दियो। 5% गेन दियो है यो एरियामा। यो एरियामा चाहिँ हेरौँ, यो एरियामा चाहिँ मार्केट टोटल्ली साइडवेज छ। यो एरियामा चाहिँ त्यति धेरै प्रफिट चाहिँ दिएको छैन है। प्याटर्न चाहिँ बनाएको छ। यो एरियामा EMA on enable गरौँ। दुईटा क्यान्डल माथि बस्नु पर्यो। EMA 10 र 50 भन्दा माथि दुईटा क्यान्डल माथि बसिसकेपछि यो एरियामा बाई गऱ्यौँ। यो एरियामा हामीलाई लस दियो। यो एरियामा हामीले बाई गऱ्यौँ, यो एरियामा सेल गऱ्यौँ, हामीलाई 2% लस दियो। यो एरियामा माइनस 2% लस दियो है। अब त्यही स्ट्राटेजी फेरि हेरौँ। यो एरियामा फलिङ वेज स्ट्राटेजी यहाँ चाहिँ देखिँदैन, यो एरियामा देखिन्छ भने हेरौँ। यो एरियामा चाहिँ देखियो है। यो एरियामा EMA enable गरौँ। दुईटा क्यान्डल माथि बसेको छ। यो एरियामा बाई गऱ्यौँ, यो एरियामा हाम्रो ब्रेक इभन भयो है। यो एरियामा त्यति धेरै लस पनि भएन, प्रफिट पनि भएन। यहाँ बाई गऱ्यौँ, लगभग लगभग यहाँ सेल गऱ्यौँ। यो एरियामा 1% लस भयो, माइनस 1%। यो एरियामा माइनस 1% लस दियो। अब हामीले त्यही स्ट्राटेजी हेरौँ। फलिङ वेज स्ट्राटेजी यहाँ पनि बनाएको छ है। फलिङ वेज प्याटर्न यहाँ बनाएको छ। EMA 10, EMA 50 दुईटा क्यान्डल माथि बस्नु पर्यो। रिटेस्टमा यहाँ बाई गऱ्यौँ है हामीले, यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ। यो एरियामा रिटेस्टमा बाई गऱ्यौँ, यहाँ 50 बिलो क्लोज गरिसकेपछि सेल गऱ्यौँ। यहाँ हामीलाई 24% गेन दियो। 24% गेन दियो। यो एरियामा चाहिँ EMA पनि बाई दिएको छैन, प्याटर्न देखि पनि बन्या देखिँदैन है। प्याटर्नलाई ब्रेक पनि गरेको छैन, EMA पनि बाई दिएको छैन। यो प्याटर्नलाई ब्रेक पनि गर्नु पर्यो, EMA पनि बाई दिनु पर्यो। यो एरियामा दियो भने बाई गर्न मिल्छ, अहिलेसम्म बाई दिएको छैन है। प्याटर्न पनि ब्रेक हुनु पर्यो, EMA पनि बाई दिनु पर्यो। यो एरियामा बाई दिएको छैन। अब हामीलाई कति पर्सेन्ट लस, कति पर्सेन्ट प्रफिट दियो, टोटल क्यालकुलेट गरौँ। 24% यो एरियामा माइनस 1% लस भयो, 1% लस भयो, यहाँ माइनस 2% लस भयो, माइनस 2%, यहाँ माइनस 5%। यो एरियामा कति 40% गेन दियो है, 42% गेन दियो, प्लस 42। यो एरियामा माइनस यो एरियामा प्लस 1%, प्लस 1%, यो एरियामा प्लस 9%, प्लस 9%, यो एरियामा प्लस 20%, प्लस 20%, यो एरियामा माइनस 1%, माइनस 1%, यो एरियामा प्लस 55%, प्लस 55%।
यो हेरीमा +3%, +3%, 145%को गेन दियो यो स्ट्राटेजीले है। 145%को के दियो त हामीलाई? गेन दियो। यो falling wedge strategy plus EMA 10ले EMA 50लाई तलदेखि माथि क्रस गर्नु पर्यो र दुईटा क्यान्डल माथि बस्नु पर्यो र रिटेस्टमा इन्ट्री गर्ने, सेल चाहिँ के गर्ने त EMA 50 below close भयो भने सेल गर्दा मात्रै हामीले नेप्से डाउन ट्रेनमा जाँदै गर्दा पनि एउटा simple strategy falling wedge strategy, त्यसमा EMA 10 र EMA 50 लगाएर हेर्दाखेरि 145%को गेन दिएको छ है। एउटा सिम्पल स्ट्राटेजी मात्रै लगाउनु भयो भने पनि यति धेरै प्रफिट गराइदिन्छ। र यो स्ट्राटेजीहरू हजुरहरूले ब्याक टेस्टिङ गरेर हेर्नु होला, स्टकहरूमा हेर्न सक्नुहुन्छ, अरू अरू स्टकहरूमा पनि बन्या हुन्छ फलिङ वेज स्ट्राटेजी। त्यो बुलिस प्याटर्न हो र यसमा EMA 10 र EMA 50ले तलदेखि माथि क्रस गरिसकेपछि कन्फर्मेसनका साथ बाई गर्न सक्नुहुन्छ। EMA 50 below close भयो भने चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ। र आजलाई यति नै भने। हजुरहरूले हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ र हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ र जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप ब्यान्ड गर्ने भनेको छ, वाट्सएप ब्यान्ड गऱ्यो भने यही नम्बरमा भाइबर गर्न सक्नुहुन्छ। र युट्युबलाई भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र युट्युब पनि ब्यान्ड गर्ने भनेको छ, युट्युब ब्यान्ड गऱ्यो भने हामी टिकटकमा आउनेछौँ। बुलिस टेन राजन सुवेदी भनेर छ, टिकटकमा जोडिन सक्नुहुन्छ है। टिकटकको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। हस्, आजलाई यति नै भने, thank you. र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.